बुढालाई तल आऊ तल आऊ भनेर। अनि बुढालाई तल आउन महाधिवेशनमा उठ्यो, भोट फेरि दाइलाई हाल्न जानुहुन्छ। हिसाब किताब गर्नलाई तयार भयो, अगाडि पछाडि कोही आउनुहुन्न। त्यो बेलामा दाई बा खोज्दै हिँड्ने, अनि यहाँ मलाई राखेर तयार कहिले हुने भनेर भन्ने, तपाईँ तयार भएको दिन आफै परिणाम आउँछ। धन्यवाद। निराश पनि नबनौँ कि गयो भत्कियो सकियो अँध्यारो अँध्यारो मात्रै छ भन्ने कुराले गर्दा कोही आउँछ भगवान आउँछ चमत्कार गरिदिन्छ उज्यालो दिन्छ भनेर हुँदै नभएको भगवानको खोजीमा पनि हेऱ्यो भने त कोठामा हामी सबै चोर फटा ठग भ्रष्टाचारी फटा कालोबजारी भए कोही पनि छैन। मेरो घरभन्दा बाहेक कसैको कर्मचारीको घरमा छ भने त्यो कर्मचारीको घरभित्र गरिने छलफलले त्यसले नेतालाई दिन सक्छ कि सक्दैन? हिजो युद्धको बेलामा एक थरी साथीहरूले मुठी उठाएर भन्नुभयो यो विद्यालयले राम्रो पढाउँदैन, विद्यालय भत्काइदेऊ, विद्यालय भत्काइयो, शिक्षक मारियो। आज हामी फेरि के भन्दैछौँ, यी सारा विद्यालयमा काम गर्ने शिक्षकहरू फटाहरू, पार्टीका झोला बोक्नेहरू, यिनलाई ठेगान लगाइदियो भने विद्यालय आफै बन्छ। हिजोको भन्दा फरक कुरा होइन यो। समस्या जसले पनि भन्न सक्छ, तर समाधान दिने लिडरसिप चाहियो। मैले पोखराको सम्मेलनमा पनि मैले अघि रविन्द्र दाइले चर्चा गर्नुभयो, मैले त्यहाँ पनि उठाउन चाहेको थिएँ। सानसानो कुराहरू हेरौँ, केही युवा साथीहरूले तपाईँहरू जस्तै साथीहरूले काम गर्नुभयो, केही त जेसिसमा काम गरेको साथीहरू पनि हुनुहुन्छ, उहाँले पत्ता लगाएर हामीलाई भन्नुभयो हाम्रो देशमा कक्षा कोठामा विद्यार्थीहरू हुने रहेछ, शिक्षकले पढाउने पनि रहेछ, तर हाम्रा केटाकेटीहरूले बुझ्दा रहेनछन्, हाम्रोमा सिकाइ छैन। त्यसो सिकाइ कसरी हुन्छ? हामी कहाँ विद्यालय धेरै छ, विद्यालय थोरै बनायो भने सिकाइ हुन्छ। अङ्ग्रेजी भाषामा पढाएर हाम्रो बच्चाहरूले गणित र विज्ञान बुझ्दैनन्। अङ्ग्रेजी छुट्टै पढाउनुपर्छ, गणित र विज्ञान छुट्टै पढाउनुपर्छ। प्रविधिको अभूतपूर्व प्रयोग गर्नुपर्छ, टेक्नोलोजीको अहिलेसम्म नगरेको प्रयोग गर्नुपर्छ। हाम्रो साथीहरूले लिएर आएको उपाय हो। ती उपायहरूलाई, ल्याएका उपायहरूलाई त्यसलाई साँच्चीकै व्यवहारमा कार्यक्रम बनाउने काम डाक्टर वाग्लेको, त्यसलाई लागू गर्ने काम महेश बस्नेत, महेशजीको, हामीहरू जस्तो मानिसहरूको त्यसलाई हामीले लागू गर्ने कामहरू। हामीले हेल्थ सेक्टरमा हेऱ्यौँ, मेडिकल एजुकेसनलाई ठिकठाक नबनाइकन नेपालको सन्दर्भमा हामीले खोजेको हेल्थको रिजल्ट प्राप्त हुन नसक्दो रहेछ। मैले एउटा दुईवटा उदाहरण मात्र दिएको, यस्तो उदाहरण प्रत्येक सेक्टरमा लामो छलफल गर्न सकिन्छ, म त्यसमा प्रवेश गर्न चाहन्न। तर हामीले वर्षौँदेखि केवल समस्याको बारेमा कुरा गरिरहेका छौँ। हामीले नेपालको कर्मचारी तन्त्रको बारेमा कति सजिलोसँग भनिदिन्छौँ, नेपालको कर्मचारी तन्त्रको कारणले गर्दा देश बर्बाद भयो, नेपालको कर्मचारी तन्त्रको कारणले गर्दा विकास भएन, नेपालको कर्मचारी तन्त्रको कारणले गर्दा निर्णय भएन। तपाईँहरूमध्ये कतिजना कर्मचारीका छोराछोरी हुनुहुन्छ, एकपल्ट याद गर्नुहोस्। हामी यो कोठामा बसेर एकछिन एकछिन एक्सर्साइज गरौँ, सबैले एकछिन एकअर्कालाई नचिनेको गरिकन हामीले एकअर्काको पिताजी के गर्नुहुन्छ भनेर सोधौँ। तपाईँको पिताजी के गर्नुहुन्छ? मेरो पिताजी नेता। तपाईँको पिताजी के गर्नुहुन्छ? मेरो पिताजी व्यवसायी। तपाईँको पिताजी के गर्नुहुन्छ? मेरो पिताजी कर्मचारी। तपाईँको पिताजी के गर्नुहुन्छ? मेरो पिताजी सानो उद्योगी। हामी सबैले आफ्नो पिताजीको व्यवसायको बारेमा भनेर यहाँ छलफल गऱ्यौँ, माताजीको व्यवसायको बारेमा छलफल गऱ्यौँ भने हामी सबैले आफ्नो पिताजी वा आफूले गर्ने व्यवसायभन्दा वा पेसाभन्दा बाहेकको पेसा वा व्यवसाय गर्ने मान्छेका बारेमा घरभित्र गर्ने छलफल एकपटक सम्झौँ। मेरो घरभन्दा बाहेक कसैको कर्मचारीको घरमा छ भने त्यो कर्मचारीको घरभित्र गरिने छलफलले त्यसले नेतालाई चोर भनेकै हुन्छ। यदि त्यो नेता हो भने त्यसको घरभित्र छलफल गर्दै गर्दा कर्मचारीको कारणले गर्दा देश बिग्रो भनेकै हुन्छ। मेरो सानो छोरीलाई उसको अर्को छोरीले तिम्रो बा के गर्नुहुन्छ भन्दा व्यापार गर्नुहुन्छ भने मेरो छोरीको दिमागमा घन्टी बज्छ, यो पक्कै कालोबजारी या ठग हो भन्ने बच्चा बज्छ। मेरो घरमा यसरी छलफल गरेको हुन्छ। यसरी हेऱ्यो भने त कोठामा हामी सबै चोर फटा ठग भ्रष्टाचारी फटा कालोबजारी भए कोही पनि छैन। हामी सबले एकअर्काले यसरी चिनेका छौँ, हामीले सबले एकअर्काले यसरी भनेका छौँ। के हाम्रो समाजै यस्तो हो? होइन, होइन यस्तो। के हामी पार्टीभित्र लागेका मान्छेहरू सबै त्यस्तै हौँ? होइन, हामी नै हौँ। हामी नै कोही यता छौँ कोही उता छौँ। हो, मान्छेको चरित्रका बारेमा, मान्छेको योग्यता र क्षमताका बारेमा छुट्टै बहस गर्नुपर्छ, त्यसले अर्थ राख्दछ। तर विषय त्यो मात्र होइन, हामीले हाम्रा इन्स्टिट्युसन्सहरू बनाउने कुरामा बहस गरेनौँ। इन्स्टिट्युसन्सहरू मात्र होइन, समस्याको समाधानै दिने कुराको सन्दर्भमा मैले एक सानो इक्जाम्पल दिएर भने हामी अरू थुप्रै विषयको बारेमा छलफल गर्न सक्छौँ। तपाईँहरू जस्तो युवाहरूबाट हामीहरूले अपेक्षा गर्ने कुरा भनेको, मैले एजुकेसनको बारेमा भने, हेल्थका बारेमा भने, हामीहरू जहाँ जुनसुकै क्षेत्रको बारेमा कुरा गर्न सक्छौँ। समस्या छ, त्यो समस्याको समाधान चाहियो हामीलाई, उपाय चाहियो हामीलाई। हाम्रो अवस्था बदल्ने कुरा हामीले पूर्वाधार बनेन भनेर भन्यो। नेपालमा पूर्वाधार समयमा बन्दैन, सबैलाई थाहा छ। पूर्वाधार समयमा बनाउने कुरा कसरी बनाउन सकिन्छ? That is what we expect from new leaders like you. तपाईँहरूबाट अपेक्षा गर्ने कुरा त्यो। तपाईँहरू चाहे प्राइभेट सेक्टरमा हुनुहोस्, चाहे सोसियल सेक्टरमा हुनुहोस्, र मैले लाग्छ तपाईँहरूले हामीबाट अपेक्षा गर्ने कुरा के हुनुपर्छ भने हामीलाई सबै कुरा थाहा छ भन्ने भ्रमबाट मुक्त भएर तपाईँहरू जस्तो साथीहरूले लिएर आउने विचार, मुद्दा, त्यो आइडियालाई ग्रहण गर्न सक्ने त्यो ग्रहणशीलता यो पुस्ताको नेताहरूमा चाहिन्छ भन्ने म ठान्दछु। मेरो अर्को विषय, मलाई लागेको अर्को एउटा प्रवृत्तिको विषयमा हामी अहिले हेरिरहेका, एकातिर भारतले कालापानीका सन्दर्भमा गरेको व्यवहार हामी हेरिरहेका छौँ। भर्खर चीनसँगको राष्ट्रपतिजीको भ्रमण पनि हामीले हेऱ्यौँ। संयुक्त राज्य अमेरिकासँग भएको एउटा ठुलो सम्झौताको बारेमा अहिले नेपालभित्र ठुलो बहस भइरहेको छ। म यसको प्रत्येक विषयमा प्रवेश गर्न चाहन्न, तर मलाई लाग्छ आज हामी जब लिडरसिपको कुराकानी गर्दैछौँ, हाम्रो जेनेरेसनको लिडरसिपले अर्को एउटा राख्नुपर्ने कुरा, हामी एकातिर हीनताबोधले ग्रस्त हुने, लघुतावासले ग्रस्त हुने, आजको यो चेन्जिङ ग्लोबल अर्डरमा जहाँ संसारमा सबै बने बनाएका सम्बन्धहरू भत्किरहेका छन्, राइजिङ साउथ, इन्डिया र चाइना यसरी राइज गरिरहेको छ, इन्डिया र चाइनाको बिचको सम्बन्ध यति डाइनामिक छ, सबैतिर सबै कुरा बदलिरहेको छ। त्यो बेलामा नेपालले विगतबाट सिक्ने हो, आफ्नो अनुभवबाट सिक्ने हो, संसारको अनुभवबाट सिक्ने हो, कहाँनिर छौँ भन्ने कुराको हेक्का राख्ने हो, आफ्नो साइजका बारेमा, आफ्नो माइटका बारेमा हेक्का राख्ने हो। तर सँगसँगै जहाँ बोल्नुपर्ने हो बोल्ने हो, जहाँ लड्नुपर्ने हो लड्ने हो, जहाँ भिड्नुपर्ने हो भिड्ने हो, तर जहाँ फाइदा लिनुपर्ने हो त्यहाँ फाइदा पनि लिने हो। त्यो हिम्मत गर्ने लिडरसिप, चाहिएको ठाउँमा साहस गर्ने, चाहिएको ठाउँमा निर्णय गर्न सक्ने, चाहिएको ठाउँमा समझदारी निर्माण गर्न सक्ने लिडरसिप, यो अहिलेको कन्टेक्स्टमा नेपाललाई चाहिएको छ भन्ने म ठान्दछु। यो हुन सकेन भने हामी जहाँ जुन अवसर जहाँबाट हामी प्राप्त गर्दैछौँ ती प्राप्त गर्ने अवसरबाट हामी चुक्छौँ। जहाँ पिता पुर्खाले जोगाएर ल्याइदिएको ठाउँ छ त्यो विरासतलाई फ्याँक्ने कुराबाट हामीहरू चुक्छौँ। मेरो विचारमा अर्को एउटा महत्त्वपूर्ण ठाउँ भनेको यो हो भन्ने म ठान्दछु, जहाँ हामीले ध्यान पुर्याउनु पर्नेछ। म जेसिसका यत्र साथीहरूलाई तपाईँहरूले देश विकासमा योगदान पुर्याउनुपर्छ, म तपाईँहरूलाई यसरी भन्न पनि चाहन्न, किनकि मेरो बुझाइमा तपाईँहरूले देश विकासमा निरन्तर योगदानै पुर्याइराख्नु भएको छ। तपाईँहरू आफ्नो काम, आफ्नो सब सम्पूर्ण आफूले गर्नुपर्ने जिम्मेवारी निर्वाह गरिरहँदा पनि जेसिसको आन्दोलनमा लाग्नु भएको छ। म वर्षौँदेखि जेसिसका साथीहरूसँग अन्तर्क्रिया गरिरहेको छु। तपाईँहरूसँग भेटघाट हुन पाउँदा, परिचित हुन पाउँदै गर्दा, तपाईँहरूको कार्यक्रममा आउन पाउँदै गर्दा पनि यसले छुट्टै ऊर्जा र उत्साह दिन्छ। तपाईँहरूबाट थुप्रै कुरा सिक्ने मौका पनि पाएको छु। तपाईँहरू अघि साथीहरूले भन्नुभएको जस्तै तपाईँहरू हाम्रो निम्ति एउटा अमूल्य निधि हुनुहुन्छ। तर म यो भनिरहँदै गर्दाखेरि तपाईँलाई फेरि नेपालको विकासका बारेमा आज तपाईँहरू जुन छलफल नेतृत्वको बारेमा छलफल गर्दै हुनुहुन्छ, म तपाईँहरूलाई फेरि लार्जर पिक्चर हेर्नुहोस् भन्छु, तर तपाईँहरू सबैजना हामी सबै एउटै लार्जर एजेन्डामा मात्र कुद्नुपर्छ भनेर म भन्दिनँ। तपाईँ जहाँ हुनुहुन्छ, जे गरिराख्नु भएको छ, त्यो गरिरहेको ठाउँमै तपाईँको ध्यान पुग्नुपर्छ भन्ने म ठान्दछु। चोक चौतारादेखि, गाउँदेखि सहरसम्म, बजारदेखि लिएर ठुल्ठुला महलसम्म हामी सबैजनालाई केही राष्ट्रिय एजेन्डाहरूले तानिरहेको हुन्छ। तान्छ पनि, अस्वाभाविक होइन, खुला समाज छ, हामी छलफल गर्छौँ, छलफलमा रुचि पनि राख्छौँ, स्वाभाविक पनि हो। कि यसको गति मिलाउनु पर्यो कि मति ठिक पार्नु पर्यो? गति र मति दुइटै ठिक भएन भने चालक बदल्ने। तर हामी चालकका बारेमा गर्नुपर्ने कुरा, कहिलेकाहीँ गति र मतिको बारेमा कुरा गर्नुपर्ने कुरालाई बिर्सेर कहाँ प्रश्न उठाउँछौँ भने हामी इन्जिनमा प्रश्न उठाउँछौँ। मलाई नेपालभरि घुम्दै गर्दा, खास गरी नौजवानको बिचमा जाँदै गर्दा आजभोलि के कुरा डर लाग्न थालेको छ भने अब नयाँ कुरा के छलफल गर्न थालेको छ हामीले भने सङ्घीयताको कारणले गर्दा देश नबन्ने भयो। हामी चलाउन जाने नेपालको सङ्घीयता अहिलेसम्म हामीले प्र्याक्टिस गरेको सङ्घीयतै होइन, हामीले सङ्घीयताको प्रारम्भ पनि गर्न सकेका छैन। तर हामीले दोष कसलाई दिने भयो? अब हाम्रो आफ्नो सिस्टमलाई दिने भयो, जसरी हिजो कुनै बेला हामीले पार्लियामेन्ट्री सिस्टमलाई दियौँ। त्यसैले मलाई लागेको कुरा चाहिँ हामी आत्मनिन्दा र आत्मश्लाघाको राइट ठाउँबाट हामी हिँड्नुपर्छ भन्ने मैले राख्न खोजेको। मेरो तेस्रो कुरा जुन प्रश्नमा अलिकति उठाउनु भएको छ, हामी एकदमै धेरै यङ मान्छेहरू, हाम्रो धेरै हाम्रो पनि चासो ज्वरोको विषयमा हुन्छ। ज्वरो कसरी कम गर्ने भन्ने बारेको उपाय हामी खोज्छौँ, ज्वरो घटाउनु पनि पर्छ, तर ज्वरोको कारण हुन्छ। कारण नबदलिकन ज्वरो घट्ने कुराले मात्रै रोगको निदान हुँदैन। सिभिल सर्भिसको कुरा गर्नुभयो, सोडियम दाइले थोरै चर्चा गर्नुभएको छ। सिङ्गापुरकै प्रसङ्ग उठ्यो। सिङ्गापुरमा अहिले नयाँ कुरा के सुरुवात गरिएको छ? कक्षा 4 कक्षा 5 मा पढ्ने विद्यार्थीहरूमध्ये उत्कृष्ट विद्यार्थी भनेर कक्षा कोठामा छानिएको विद्यार्थीलाई त्यहाँको विद्यालयले एउटा पत्र पठाउँछ आफ्नो बा आमालाई दिनलाई। त्यो पत्रमा के लेखिएको हुन्छ भने तपाईँलाई बधाई छ, तपाईँको छोरा वा छोरी सिङ्गापुरको सार्वजनिक सेवाका लागि छनौटमा परेको छ। कक्षा 4 देखि कक्षा 5 देखि सबभन्दा उत्कृष्ट भनिएको विद्यार्थीलाई उसले कहाँ रिजर्भ गरेर राख्छ?
भोलि सिङ्गापुरको सिभिल सर्भिसमा काम गर्नको लागि वा पोलिटिक्समा काम गर्नको लागि डेनमार्कको छुट्टै अनुभव छ, फेरि उनीहरूले छुट्टै अभ्यास गरेको छ। हाम्रो सिभिल सर्भिसका सन्दर्भमा चोर हुन्, फटा हुन्, सबै खतम हुन् भन्ने डिबेट मात्र गरेर बस्ने कि नेपालको सिभिल सर्भिसले फङ्सन किन गर्न नसकेको होला? त्यही सिभिल सर्भिसमा काम गरेको मान्छे नेपाल छोडेर गएर बाहिर गएर काम गर्दै गर्दा उत्कृष्ट पर्फर्म कसरी गर्न सकेको होला? सिस्टममा कहाँनिर फ्ल होला? हामीले हाम्रा इन्स्टिट्युसन्सहरू किन बन्न सकेनन् होला? सबै सेक्टरमा यो कुरा हेर्न सकिन्छ। हाम्रो लामो समयदेखिको डिबेट चाहिँ पात्रको बारेमा भयो, कतिपय कुराहरू प्रवृत्तिका बारेमा भयो, तर इन्स्टिट्युसन्सहरूका बारेमा भएन, ज्वरोको बारेमा भयो, रोगका बारेमा भएन भन्ने प्रसङ्ग मैले उठाउन खोजेको। र अन्तिम प्रश्न चाहिँ तपाईँले योजना दिन नसक्ने बुढा नेताहरूलाई कति बोकेर हिँड्नुहुन्छ भनेर भन्नुहुन्छ। यहाँ संयोगले यो कार्यक्रममा मेरो पार्टी सभापतिदेखि लिएर थुप्रै यहाँ चाहिँ मलाई जय नेपाल भने जेसिसका साथीहरू, तर चाहिँ जेसिसको कुरा यसो राखेर जय नेपाल भन्ने थुप्रै साथीहरू आउनुहुन्छ। भन्ने बेलामा यसो भनिहाल्नुहुन्छ बुढालाई तलाउ तलाउ भनेर, अनि बुढालाई तलाउन महाधिवेशनमा उठ्यो, भोट फेरि दाइलाई हाल्न जानुहुन्छ। हिसाब किताब गर्नलाई तयार भयो, अगाडि पछाडि कोही आउनुहुन्न, त्यो बेलामा दाई बा खोज्दै हिँड्ने, अनि यहाँ मलाई राखेर तयार कहिले हुने भनेर भन्ने, तपाईँ तयार भएको दिन आफै परिणाम आउँछ। धन्यवाद।
धन्यवाद गगन थापा दाईलाई। अब हामी कार्यक्रमको एकदमै अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब यसपछि आजका हाम्रा अतिथि वक्ताज्यूहरूलाई मायाको चिनो।